पोखरामा सुर्यदर्शन सहकारीको 3400 पृष्ठ लामो विश्लेषणात्मक प्रतिवेदन नेपाल प्रहरीलाई बुझाइएको छ। यति बेला हामी पोखरा महानगरपालिकाको कार्यालयमा छौँ। समस्याग्रस्त रहेको सहकारी सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वित्तीय स्थितिको विश्लेषणात्मक प्रतिवेदन यति बेला नेपाल प्रहरीलाई बुझाइएको छ। देख्न सक्नुहुन्छ, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी बसन्त कुमार शर्मालाई हस्तान्तरण गरेका छन्। यसैसँगै सहकारी पीडितहरूले अब आफूहरूले न्याय पाउने विश्वस्त रहेको भन्दै यति बेला अब हाम्रो लागि न्यायको लागि बाटो खुलेको छ। हामी नेपाल प्रहरीलाई पूर्ण विश्वास गर्छौँ र अब नेपाल प्रहरीले कसले कसले बचतकर्ताहरूको रकम हिनामिना गरेका छन् उनीहरूलाई अब कानुनको कटघरामा ल्याउनेछ भन्ने आशावादी रहेको बताइरहेका छन्। आउनुहोस्, अब हामी तपाईँलाई सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो वित्तीय स्थितिको विश्लेषणात्मक यो प्रतिवेदन नेपाल प्रहरीलाई बुझाउँदै गर्दा के के भयो त भन्ने बारेमा विस्तृत जानकारी दिँदैछौँ। आउनुहोस्, लागौँ पोखरा महानगरतर्फ। फाइल आइसकेको छ। प्रतिवेदन यति बेला पोखरा महानगरपालिकाले जिल्ला प्रहरी कार्यालय कास्कीलाई बुझाउने कार्यक्रम रहेको छ र देख्न सक्नुहुन्छ यसरी यति ठुलो चाङ छ फाइलको।
2 वर्ष अगाडिदेखिबाट यसमा समस्याहरू आएको, यसका बारेमा धेरै कुराहरू हुँदै आएपछि प्रारम्भिक एउटा प्रतिवेदन प्राप्त भएको थियो। त्यसपछि यसको अझै विस्तृत रूपमा चाहिँ के भएको हो हेर्नुपर्छ भन्ने हिसाबले कुरा आइसकेपछि चार्टर एकाउन्टेन्ट, विज्ञ साथीहरू, नेपाल प्रहरीको सिआइबी लगायतका विभिन्न ठाउँबाट तोकिएर आउनुभएको साथीहरूले विस्तृत रूपमा पोखरा महानगरपालिकाको सहकारी समितिको रहबरमा त्यसको उपस्थितिमा अथवा उसले तोकेका प्रतिनिधिहरूसहित भएर एउटा यसको छानबिन गरेर प्रतिवेदन प्राप्त भएको छ। जम्मा यो प्रकारका 9वटा ठेलीहरू छन् र 3419 पेजको प्रतिवेदन प्राप्त भएको छ। यसमा के छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन। यो चाहिँ अब नेपाल प्रहरीलाई आज हामीले ह्यान्डओभर गर्नेछौँ। त्यसपछि अनुसन्धानमा गइसकेपछि तत्त ठाउँमा जहाँ पेस गर्नु पर्यो ती ठाउँहरूमा पेस हुनेछ। आज औपचारिक रूपमा चाहिँ हामीले यो नेपाल प्रहरीलाई ह्यान्डओभर गर्न गइरहेका छौँ। हाम्रो सहकारी समितिका अध्यक्ष रविरमण तिवारीजी र सहकारी समितिका सबै साथीहरूले धेरै मेहनत गरेर विज्ञ साथीहरू चार्टर एकाउन्टेन्ट सहित राखेर यसमा सिआइबी र अरू तोकिएका साथीहरू जो जो प्रतिनिधिहरू विज्ञहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै मेहनत गरेर कोही पनि अन्यायमा नपरोस् र यदि गल्ती कमजोरी गरेको छ भने कोही पनि नउम्कियोस् भन्ने हिसाबले रिपोर्ट दिनुहोस् भनेर चाहिँ हामीले भनेका हौँ। त्यही अनुसार चाहिँ जो साथीहरूको पीडित हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। हामी यहाँहरूको साथमा छौँ र यो प्रक्रियालाई, छानबिन प्रक्रिया अगाडि बढाएर यसलाई टुङ्गो पाङ्गो लगाउनका लागि नेपाल प्रहरीलाई हामी यो प्रतिवेदन बुझाउँदैछौँ। मैले अघि नै भनिसकेँ, 3419 पेजको 9वटा यस्तो ठेलीहरू हामीसँग छ र यो चाहिँ अब हामी नेपाल प्रहरीका कास्कीको डिएसपी साहब बसन्तराज शर्माज्यूलाई यो औपचारिक रूपमा हामी ह्यान्डओभर गर्छौँ।
सर, त्यो चिठीको बेहोरा पढ्दैन न एकचोटि।
र यसमा चाहिँ यो अनुसन्धान प्रतिवेदनको यसबारे छ। जिल्ला प्रहरी कार्यालय कास्की तहाँ कार्यालयको चलानी नम्बर 16282 को मिति 2080 10 महिना 21 गते अनुसार थप अनुसन्धान गर्न पोखरा महानगरपालिकाको चलानी नम्बर 159 को मिति 2080 10 महिना 23 को पत्र बमोजिम विशेषज्ञ रूपमा नियुक्त एफसिए अनिल लामिछाने, सहकारी विज्ञ दीपक प्रकाश आचार्यले सुर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वित्तीय स्थितिको अध्ययन अनुसन्धान गरी तयार पारिएको 3419 पृष्ठको प्रतिवेदन प्राप्त भएकोले सोको 3 प्रति 27 थान यसै पत्रसाथ संलग्न राखी पेश गरेको बेहोरा जानकारी साथ अनुरोध छ भनेर हाम्रो चाहिँ दर्ता अधिकारीले यहाँ लेख्नु भएको छ। र यसमा चाहिँ यो डिएसपी साहबलाई यसलाई बुझिदिन म अनुरोध गर्छु। यसलाई एउटा एक कपी चाहिँ साइन गर्नुपर्छ र यसमा चाहिँ ल यो त्यहाँ राखेर ल्याउनुहोस् कि बोरा, यो त्यहाँ राखेर ल्याउनुहोस् कि माथि राखेर त्यसो भए टल्लो त्यही दिनु, त्यही दिनु।
ल, ठुलो भारी बोक्नु पर्ने भयो ल।
उहाँहरू फोटो।
ल ल हजुर, हामीले ह्यान्डओभर गऱ्यौँ। यहाँभित्र के छ चाहिँ अनुसन्धान पछि मात्रै थाहा हुनेछ, हामीलाई थाहा छैन।
अब नेपाल पुलिसले लिएर जानु पर्छ।
ल अब हाम्रो किरण सर,
हजुर सर भन्नुहोस्।
हस् यहाँ रोबर पनि सरले यसो लेखेर सहयोग गर्छ। यहाँ रोबर लेखेर एउटा सहयोग गर्छ।
कुन कुन मान्छे नयाँ पुराना मान्छेलाई प्रतिवादी बनाउनु पर्ने हो, के हो, कसो हो, कसरी चाहिँ सूर्यदर्शनको हाम्रो बचत हिनामिना भएको छ, यही प्रतिवेदन अनुसार यही प्रतिवेदनलाई टेकेर अब आउने कानुनी प्रक्रियाको बाटोमा हामी अघि बढ्छौँ। जस्तो हामीले योभन्दा अगाडि माघ 22मा एउटा 20मा छानबिन सुरु भयो। माघ 22मा हामीले एउटा जाहेरी दिएका थियौँ विभिन्न कम्पनी लगायत व्यक्ति किटान गरेर। अब तिनीहरूको विषयमा पनि यो प्रतिवेदनले के देखाउँछ भन्ने कुरो प्रतिवेदन पढिसकेपछि आउने चाहिँ उसबाट निष्कर्षबाट अब हामी कसरी जाने भन्ने कुराको 2-4 दिनमा थाहा हुन्छ। र हामी के चाहिँ छ भने यही प्रतिवेदनको आधारमै हामी अगाडि बढ्छौँ।
अनुसन्धानको क्रममा तपाईँहरूसँग गफ गर्ने, कहिलेकाहीँ बोलाउने वा त्यस्तो खालको काम चाहिँ भयो कि भएन छानबिन गर्दा?
भन्नाले यो छानबिनमा हामी बोलाउने बस्ने होइन, हामी बचत पीडितको तर्फबाट हामी स्वयं आफै बसेका हौँ। माघ 20 गतेबाट अब गत हप्तासम्म हामी कहिलेकाहीँ 1-2 दिन छुट्यो होला, नत्र भने हामी निरन्तर बसेरै जस्तो काठमाडौँ जाँदा छुट्यो केही कुराहरू 2-4 दिन छुट्यो होला, नत्र भने हामी निरन्तर बसेर त्यहाँ हेरेर के रहेछ र जुन कारागार पोखराबाट चाहिँ झिकाइएका भवेश्वर अर्याल हुनुहुन्थ्यो, उहाँले पनि आएर सरसहयोग गर्नुभयो र चाहिँ कसरी चाहिँ उहाँले निकालेका कुराहरू के रहेछन् भन्ने कुरो हामी बसेर हेरेरै सबै गरे हो।
तपाईँहरूले त अघिल्लो प्रतिवेदन पनि हेर्नुभयो, अहिले नयाँमा पनि तपाईँहरू सँगै बस्नुभयो, नयाँ प्रतिवादीहरू थपिने सम्भावना चाहिँ कतिको छ?
होला 2-4 जना नयाँ नामहरू आउलान् बाहिर भन्ने कुरा हामीलाई लागिरहेछ होइन। अब किन भन्दा यो कुरा चाहिँ जिल्ला प्रहरी कार्यालयले अब के गर्छ भन्ने विषय हो। प्रतिवादी त यो प्रतिवेदन नआउँदै पनि हामीले मान्छेलाई प्रतिवादी बनाएका हौँ, तर जिल्ला प्रहरी कार्यालयले सहयोग गरेन नि त त्यतिखेर, अहिले पनि गरेको अवस्था छैन। प्रतिवादी त हामीले धेरैजना मान्छेलाई बनायौँ। माघ 22 गते जाहेरी दिँदाखेरि हामीले जाहेरी भनेर जाहेरी हाल्यौँ, त्यतिखेर पनि हामीले 14-15 जना मान्छेलाई प्रतिवादी बनाएका थियौँ, कम्पनीहरू थिए, त्यसको पनि कुनै उ भएको छैन। तर अब एउटा कुरो के छ भने माघ 20 गते छानबिन सुरु भयो, माघ 22 गते हामीले जाहेरी दियौँ। अनि उहाँले के भन्नुभएको थियो, जिल्ला प्रहरी कार्यालयले के कुरा भएको थियो भने अब हामीले छानबिन गर्दैछौँ, यो जाहेरीलाई अहिले अनौपचारिक रूपमा राखौँ, किन भन्दा जिल्ला प्रहरी कार्यालय कास्कीले बोलाएरै हामीले बुझाएको यो कुरो चाहिँ, यो कुरो स्पष्ट नेपालभरिलाई जो जो जोडिनु भएको छ यसमा केही स्पष्ट हुनु पर्यो भने हामीले पहिला दिन गयौँ, धेरै 2-4 चोटि फर्काइयो, त्यसपछि पछि बोलाएरै हामीसँग लिनुभएको, यहाँ जाहेरी परेको छैन, यो परेको छैन, त्यो परेको छैन भन्ने विषय कुरा नगरौँ, किन भन्दा उहाँले हामीलाई बोलाएरै हामीले बुझाएको। त्यसपछि त्यतिखेर पनि के भयो भने कुरो यसलाई अनौपचारिक रूपमा राखौँ, दर्ता भए जस्तै सम्झनुहोस्। अब यो हाम्रो छानबिन हुँदैछ, छानबिन सकिएपछि एउटा प्रतिवेदन आउँछ, त्यो प्रतिवेदन आइसकेपछि तपाईँले दिएको जाहेरीहरूमा परेका व्यक्तिहरूलाई अनि कसरी कारवाहीको प्रक्रिया अगाडि गरौँ त्यो गरौँला भन्ने कुरो थियो। र त्यो भएको हुनाले अब प्रतिवेदन आयो, 4 महिनापछि धेरै लामो समयपछि प्रतिवेदन आएको छ। अब जिल्ला प्रहरी कार्यालयले आफ्नो चाहिँ फर्दर नेक्स्ट चाहिँ प्रक्रिया चाहिँ कानुनी प्रक्रिया कसरी अगाडि बढाउँछ र कतिजना मान्छेलाई प्रतिवादी बनाउँछ र अन्य देश विदेशमा भएका जोडिएका योसँग जोडिएका मान्छेलाई कसरी खोज्छ भन्ने कुरो जिल्ला प्रहरी कार्यालयले हेर्न बाँकी छ। अनि अदालतलाई पुग्ला यो अदालतमा पुग्ला यो प्रतिवेदन। अब अदालत काशी जिल्ला अदालतले कसरी जान्छ, सरकारी वकिल कार्यालयले कसरी लिएर जानुहुन्छ यो विषयलाई, कसरी हामीलाई न्याय दिनुहुन्छ? हामीलाई त हाम्रो पैसासँग सवाल छ, हाम्रो बचतसँग सवाल छ होइन, हामीलाई त हाम्रो पैसा चाहिएको छ। त्यो भएर कसरी छिटोभन्दा छिटो बचतकर्ताको बचत फिर्ता हुने काम प्रहरी प्रशासन र जिल्ला अदालत या अरू नियामक निकायले गर्नुहुन्छ भन्ने कुराहरू हामी हेर्न बाँकी छ र हामी आशा छ हाम्रो छिटै सुनवाई हुन्छ र हाम्रो पक्ष फिर्ता आउँछ भन्ने कुरा।
गृहमन्त्रीज्यूको नाम चाहिँ अब तपाईँहरू त्यहाँ बस्दाखेरि पनि अलिकति दबाब र प्रभाव भयो, अलिकति चाहिँ गृहमन्त्री नै भएको कारणले गर्दाखेरि छानबिनमा अलिकति असर पर्ला भन्ने खालको पूर्व आकलन धेरै पहिलादेखि गरिएको थियो। त्यो खालको गतिविधि चाहिँ त्यो छानबिनमा बस्दाखेरि, अनुसन्धानमा बस्दाखेरि तपाईँहरूसँग जोडियो कि जोडिएन, तपाईँहरूले त्यो महसुस गर्नुभयो कि भएन?
अब प्रहरीमा अलिकति दबाब पर्यो, दबाब भयो भन्ने महसुस हामीलाई भयो। जब यो सरकार परिवर्तन भइसकेपछि प्रहरीमा अलिकति चाहिँ दबाब भएको है। जब राज्य व्यवस्था तथा सुशासन समितिमा मिटिङमा बैठक बस्यो, त्यो बैठक पश्चात प्रहरीमा अलिकति दबाब भयो, अलिक वास्ता गरिएन। छानबिन गर्दै जाँदा अलिकति बिचमा हुनसक्छ, कुनै अन्य कामले पनि हुनसक्छ, तर के देखियो भने जस्तो सुरुवाती दिनमा जसरी सुरु गरिएको थियो त्यो कन्टिन्यू भएन पछि गएर। त्यो भएको हुनाले हामीले पछि फेरि नगरपालिकामा बस्यौँ, सहकारी महाशाखाको सरहरूसँग बसेर हामीले उहाँहरूलाई चाहिँ भन्यौँ छिटो चाहियो हामीलाई, छिटो गर्नुहोस् यो विषयहरू, किन चाहिँ यसलाई चाहिँ लिङ्गरिङ गर्ने होइन भनेर भनेपछि अनि लगभग हाम्रो 8-9 दिन अगाडि फेरि बसेको थियो मिटिङ यहाँ। त्यसपछि हामीले एउटा दबाब सिर्जना गऱ्यौँ र दिनैपर्छ, जसरी सक्नुपर्छ भन्ने कुरो हो। र यसमा पुरानो प्रतिवेदनमा जो जो मान्छे जोडिनु भएको छ निश्चय पनि यो प्रतिवेदनमा ती मान्छेहरू पनि जोडिनु भएकै छ र उहाँहरूको थप केही डकुमेन्टहरू, सपोर्टिङ डकुमेन्टहरू त्यो पनि बाहिर आउँछ होइन। त्यो भएको हुनाले तर पुरानो प्रतिवेदनमा जसरी एउटा डाइरेक्टली रूपमा देखाइएको थियो, अब यो प्रतिवेदनमा त्यहाँ अझ सबुत प्रमाणसहित छर्लङ्ग हुने गरी आउनेछ भन्ने कुरा हामीले आशा लिएका छौँ।
हस्, thank you.
धन्यवाद।